यो बनेपाबाट रोशीतिर जान लागेको बस दुर्घटना भयो भन्ने खबर प्राप्त हुँदाखेरि म चाहिँ अफिसमा एउटा बिदाईको कार्यक्रम गर्न लागेको थिएँ, त्यो छोडेर म कुदेर गएँ। त्यहाँ हेर्दाखेरि त्यहाँ हाम्रो टोली नजिकको युनिटको टोलीहरू पुगेको थिए र चाहिँ स्थानीयहरूले पनि सहयोग गर्दै हुनुहुन्थ्यो। त्यो दुर्घटना अब सरसर्ती हेर्दाखेरि दुर्घटना हुने स्थल जस्तो देखिँदैन, दुर्घटना हुनु नपर्ने ठाउँमा भएको देखिन्छ। सम्भवतः यो गाडीको कारणले, गाडी पुरानो भएको कारणले गर्दा भएको हो कि भन्ने लाग्छ। त्यो दुर्घटना यति डेडली थियो कि त्यति हाई पिचबाट चाहिँ गाडी झरेको छ, तल खाल्टोमा पुगेको छ, लगभग 200 मिटर तल झरेको जस्तो अवस्था छ। त्यो दुर्घटना हेर्दाखेरि त कोही पनि बाँच्ने जस्तो देखिँदैन थियो। तर त्यो घटनामा 8जनाको मृत्यु भएको छ, 4जना महिला, 4जना पुरुष र 16जना मान्छेलाई रेस्क्यु भएको छ। त्यसमा चाहिँ 2जना बच्चाहरू पनि हुनुहुन्छ। एकदमै दुःखद दुर्घटना भयो।
घाइतेहरूको अवस्था कस्तो छ अहिले?
घाइतेहरू चाहिँ 4जनालाई अलिकति क्रिटिकल छ, अरू चाहिँ ठिकै हुनुहुन्छ।